चाहेर पनि कसैले प्रतियोगिताको दुई कमजोर टोलीलाई प्रतियोगिताको उद्घाटन खेलमा उतार्ने थिएन। तर आयोजक रुस र साउदी अरेबिया आज मस्कोमा विश्वकै सर्वाधिक रुचाइएको खेलकुद महोत्सवको उद्घाटन खेलमा आम्ने सामने हुँदैछन्। आयोजक रुस र साउदी अरेबिया प्रतियोगिताका सबैभन्दा तल्लो वरीयताका टोली हुन्। दुवै टोली खराब फर्ममा गुज्रिरहेका छन्। यद्यपि यी दुवै टोलीको खेलले फुटबल महाकुम्भ सुरु हुने भएको छ। अन्तर्राष्ट्रिय खेलमा सहभागिता नजनाएका कारण रुस फिफा वरीयताको 70औं स्थानमा पुगेको छ। विश्वकप टोलीका लागि यो निकै कम वरीयता मानिन्छ। यता विश्वकपमा एसियाबाट सिधै छनौट भएको साउदीको पनि वरीयता 67 स्थानमा मात्र छ। रुसले सन् 2017 अक्टोबर यता खेलेका 7 खेलमा जित दर्ता गर्न सकिरहेको छैन। यसका बावजुद आयोजक रुस दोस्रो चरणलाई स्थान बनाउने अपेक्षामा रहेको छ। यस समूहका अरू टोलीमा इजिप्ट र उरुग्वे पनि रहेका छन्। रुसका प्रशिक्षक स्टानिस्लाभ चर्चेसोभले टोलीलाई एकीकृत गर्न निकै मेहनत गरेका छन्। रक्षात्मक हिसाबमा टोलीलाई चोटले समाए पनि उनले प्रतियोगिता अवधिमा टोलीले अझै सुधार ल्याउने विश्वास व्यक्त गरेका छन्। पछिल्लो पल्ट रुसले दक्षिण कोरियालाई 4-2 पराजित गरेको खेलमा दुई आत्मघाती गोलको सहारा लिनु परेको थियो। गत साता खेलेका वार्म अप खेलमा रुसले अस्ट्रियासँग पराजय बेहोर्यो भने टर्कीसँग 1-1 को बराबरी खेलेको थियो। रुसलाई मैत्रीपूर्ण खेलमा आक्रामक बन्न कठिन भइरहेको थियो भने दशकअघि युरोपेली च्याम्पियनसिपमा देखिएको स्वर्णिम युगको कुनै छनक नै थिएन। सन् 2008 को युरोको सेमी फाइनलमा पुगेको टोली त्यसअघि र पछिको विश्वकपमा छनौट हुन असफल रहेको थियो। सन् 2014 को संस्करणमा पनि खराब प्रदर्शन गर्दै टोली समूहमा बेल्जियम र अल्जेरिया भन्दा पछाडि रह्यो। केही महिना खराब लयबाट गुज्रिरहेको रुसले घरेलु मैदानमै खेलिरहे पनि ठूलो आश राख्ने ठाउँ छैन। यद्यपि खेलाडीलाई समर्थकको साथ र प्रतियोगिताको महत्त्वले केही ऊर्जा भने थपिन सक्छ। पछिल्ला 3 सिजनमा घरेलु क्लब क्रास्नोडारका लागि 60 गोल गरिसकेका स्मोलोभलाई सहकर्मी मिडफिल्डरले उचित पास दिएमा रुसले गोल खोज्न टाढा जानु पर्दैन। रुसले विश्वकपमा उत्कृष्ट सुरुवात पाउने हो भने साउदी नै उचित विपक्षी हो। साउदीले पछिल्ला मैत्रीपूर्ण खेलमा इटली, पेरु र जर्मनीसँग पराजय बेहोरेको छ। साउदीले कुनै समय राम्रो प्रदर्शनीको संकेत दिँदै मे महिनामा अल्जेरिया र ग्रिसलाई हराएको पनि थियो। घरेलु लिगका खेलाडीले भरिपूर्ण साउदी टोलीमा अन्तर्राष्ट्रिय अनुभवको कमी छ। राष्ट्रिय टोलीका खेलाडीलाई स्पेनमा खेल्न पठाउने प्रयोग पनि सफल हुन नसक्दा टोली थप सङ्कटमा परेको छ। विश्वकपकै प्रदर्शन हेर्ने हो भने सन् 2006 पछि साउदीको यो पहिलो सहभागिता हो। पछिल्ला 3 सहभागितामा टोलीले 7 हार र 2 बराबरी नतिजा प्राप्त गरेको छ। रुसले योभन्दा राम्रो मौकाको अपेक्षा गर्न सक्दैनथ्यो। प्रशिक्षक चर्चेसोभ समर्थक र खेलाडीले केही आत्मविश्वास जरुरी रहेको बताएका छन्। म कसैलाई विश्वास दिलाउन कुनै थेरापिस्ट त होइन, तर हामीले अगाडि बढ्नु छ भने आफैमा विश्वास राख्नुपर्छ। समर्थकको साथ पनि उत्तिकै जरुरी छ, उनले भनेका छन्। फुटबलको महाकुम्भ विश्वकप 2018 आज रुसमा सुरु हुँदैछ। आजको 8:45 सुरु हुने उद्घाटन खेलमा आयोजक रुस र साउदी अरेबिया भिड्दैछन्। आजको खेलमा हेर्न लायक दुई खेलाडी यी रहेका छन्। पहिलो खेलाडी रहेका छन् रुसका फेडोर स्मोलोभ। डिफेन्स र मिडफिल्डरतिर धेरै खेलाडी घाइते रहेकाले रुसले बढी आक्रामक खेल खेल्ने अनुमान गरिएको छ। रुसका लागि अग्रपन्थीको कमान सम्हालेका छन् 28 वर्षीय फेडोर स्मोलोभले। कुनै बेला गोलको कमीका लागि आलोचित स्मोलोभ 2 वर्षमा निकै लयमा रहेका छन्। रुसको घरेलु लिगमा एएफसी क्रास्नोडारबाट खेल्दै आएका स्मोलोभले अघिल्लो 2 सिजनमा 32 गोल गरेका छन्। स्मोलोभले आफ्नो 30 राष्ट्रिय खेलमा 12 गोल पनि गरेका छन्, जसमध्ये गत नोभेम्बरमा स्पेन विरुद्ध 2 गोल पनि गरेका छन्। अर्का खेलाडी रहेका छन् अरेबियाका अल शाहलावी। मोहब्बत अल शाहलावीले आफ्नो 37औं अन्तर्राष्ट्रिय खेलमा 28 गोल गरेका छन्। अल शाहलावीले म्यान्चेस्टर युनाइटेडसँग प्रशिक्षण पनि गरिसकेका छन्। साउदी अरेबियाको छनौटमा उनले 2 गोल र 3 असिस्ट गरिसकेका छन्। त्यस्तै मैत्रीपूर्ण खेलहरूमा 3 गोल पनि गरेका छन्। जर्मनी विरुद्ध हालै खेलिएको मैत्रीपूर्ण खेलमा पनि उनको प्रदर्शन राम्रो रहेको थियो। आज पनि उनको भूमिका निकै महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ।